प्रतिवेदन बुझाउने तयारी भए पनि प्रधानमन्त्री दाहालले समय नदिएको स्थानीय तह पुनर्संरचना आयोगको गुनासो। प्रदेश नम्बर 2 का 8 जिल्लामा छलफल नै नगरी प्रदेश संरचना। सरकारले माग सम्बोधन नगरेको भन्दै पुनर्निर्माणमा खटिएका भूकम्प प्रभावित 11 जिल्लामा 1200 प्राविधिकद्वारा सामूहिक राजीनामा, 75% भत्ताको व्यवस्था भएको पुनर्निर्माण प्राधिकरणको भनाई। वार्षिक 1 खर्बभन्दा बढी आम्दानी गर्दै आएका दूरसञ्चार उद्योगलाई प्रत्यक्ष लाभ पुग्ने गरी सरकारद्वारा आयकरमा छुटको व्यवस्था। नेपाल टेलिकम र एनसेलले मात्रै झन्डै 2.25 अर्ब रुपियाँ छुट पाउने। मेक्सिको स्थित एक पटका बजारमा भएको विस्फोटमा परी कम्तीमा 9 जनाको मृत्यु, 60 भन्दा बढी घाइते। र आफूहरूसँग समन्वय नै नगरी क्रिकेट विवाद समाधान गर्ने आइसिसीको कदमप्रति चतुरबहादुर चन्द नेतृत्वको क्रिकेट सङ्घको आपत्ति, सल्लाहकार समितिमा आफ्ना प्रतिनिधि नपठाइने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन बुझाउने तयारी गरे पनि प्रधानमन्त्रीले समय दिनुभएको छैन। आयोगले स्थानीय तहको सीमा र संख्या निर्धारणको टुङ्गो लगाएर प्रतिवेदन बुझाउन बुधबारका लागि समय माग गरेको थियो। आयोग सदस्य नीरज शाहले प्रतिवेदन बुझाउन तयारी हालतमा रहे पनि हिजो साँझसम्म प्रधानमन्त्री कार्यालयबाट कुनै खबर नआएको बताउनुभयो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार राजनैतिक दलबीच पुरानै कि नयाँ संरचनामा चुनावमा जाने भनेर छलफल चलिरहेकाले आयोगको प्रतिवेदन तत्कालै नबुझ्ने मनस्थितिमा प्रधानमन्त्री हुनुहुन्छ। संवैधानिक व्यवस्थाले पनि सरकार अप्ठ्यारोमा परेको छ। संविधानको धारा 303(1) मा हाल कायम रहेका स्थानीय निकायहरू स्थानीय तहको संख्या र क्षेत्र निर्धारण नभएसम्म मात्र कायम रहने उल्लेख छ। प्रधानमन्त्री कार्यालय स्रोत भन्छ, संविधानको त्यही प्रावधानले स्थानीय निकायलाई लिएर सरकार संवैधानिक संकटमा पर्ने सम्भावना देखिएकाले थप छलफलपछि मात्र आयोगको प्रतिवेदन बुझ्ने वा सार्ने भन्ने निर्णय हुनेछ। सरकारले पुनर्संरचना पछिको स्थानीय तह सञ्चालनका लागि तयारी पूरा नगरिसकेकाले समेत समस्या बल्झेको हो। आयोग सदस्य शाह संविधान अनुसार आयोगले प्रतिवेदन बुझाएको क्षणबाट नयाँ संरचना लागू हुने संवैधानिक व्यवस्था रहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, स्थानीय तहको संख्या र सीमाको सिफारिस होइन कि संविधानले आयोगलाई निर्धारण गर्ने अधिकार दिएको छ। निर्धारण आयोगले गर्ने भएकाले संवैधानिक व्यवस्था अनुसार आयोगको प्रतिवेदन तत्कालै लागू हुने हामीले बुझेका छौँ। प्रचार गरिए जस्तो आयोगको काम नसकिएको र कम्तीमा अझ थप 4-5 दिन लाग्ने उहाँ बताउनुहुन्छ। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार चक्रपाणी खनालले प्रधानमन्त्रीको व्यस्तताका कारण बुधबारको समय मिल्ने सम्भावना नरहेको बताउनुभयो। प्रधानमन्त्री बुधबार काठमाडौँमा हुनुहुन्न, पश्चिमतिर जिल्ला भ्रमणमा जानुभएको छ। उहाँ साँझ मात्र आउने हो, त्यसपछि छलफल हुनेछ। उहाँले भन्नुभयो, आयोगको म्याद फागुनसम्म रहेकाले आजै भोलि हतारिनुपर्ने कुनै अवस्था छैन। तर त्यो उहाँहरूको स्वतन्त्रताको विषय पनि हो, त्यसमा सरकारले बोल्ने कुरा भएन। उहाँले प्रमुख प्रतिपक्षी एमाले र मधेसी मोर्चासित पनि स्थानीय निकायको चुनावका विषयमा छलफल चलिरहेकाले आयोगले राजनीतिक छलफल र संक्रमणकालीन अवस्थालाई बुझ्नुपर्ने संकेत गर्नुभयो। सत्तारूढ कंग्रेसले निरन्तर पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गर्नुपर्ने भन्दै आएको छ र त्यसमा प्रमुख प्रतिपक्षी एमाले र मधेसी मोर्चा पनि तयार हुने संकेत पाएपछि सरकारले पनि हाल कायम रहेको गाविस र नगरपालिकामै चुनाव गराउने मनस्थिति बनाउँदै गएको हो। यसअघि सरकारले आयोगलाई निरन्तर छिटो प्रतिवेदन बुझाउन दबाव बढाएको थियो, तर आयोगको प्रतिवेदनले पुराना संरचना नै खारेज हुने संवैधानिक व्यवस्थाका कारण सरकार प्रतिवेदन बुझ्नबाट पन्छिन खोजेको हो। यसैबीच आयोगले गरेको पुनर्संरचनापछि गाउँपालिका र नगरपालिका गरी 725 हाराहारीमा स्थानीय तह रहने भएको छ।
प्रदेश नम्बर 2 का पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरीको पुनर्संरचनाको काम आयोगले जिल्ला तहमा छलफल नै नगरी टुङ्गोमा पुर्याएको छ। मधेसी मोर्चाले प्रादेशिक सीमाङ्कनको विवाद नटुङ्गिएसम्म स्थानीय तहको पुनर्संरचना स्वीकार नहुने भन्दै विरोध गरेका कारण ती जिल्लामा आयोगको काम भएको थिएन। आयोग स्रोतका अनुसार केन्द्रमा सांसदहरूबाट प्राप्त सुझाव र प्राविधिक समितिले दिएको खाकाका आधारमा ती जिल्लामा स्थानीय तहको पुनर्संरचना गरिएको छ। जिल्लामा राजनीतिक दलहरूबीच छलफल र सहमति नगरिँदा आयोग पदाधिकारीहरूसँग व्यक्तिगत एवं दलगत निकटताका आधारमा नेताहरूले प्रभाव पार्न भने सफल भएका छन्।
स्रोतका अनुसार कतिपय नेताले राजनैतिक हिसाबमा आफ्नो पार्टी बलियो हुने प्रकारले पुनर्संरचना गराउन सफल भएका छन्। जिल्लामा छलफल नचलाई आयोग आफैले तोकेको मापदण्ड मिचेर काम बढाएपछि प्रदेश नम्बर 2 को संयोजकको जिम्मेवारीमा रहेका आयोग सदस्य सुनिल रञ्जन सिंहले सो प्रदेशको जिम्मेवारीबाट राजीनामा दिनुभएको थियो। आयोगले ती जिल्लाका सांसदलाई बोलाएर काठमाडौँमै सहमति खोजेपछि प्रदेश नम्बर 2 का 27 जना कङ्ग्रेस सांसदले आयोगको सो कामको विरोध गर्दै जिल्लामै छलफल र सहमति खोज्नुपर्ने माग समेत गरेका थिए।
सरकारले आफ्ना माग पूरा नगरेको भन्दै भूकम्पबाट अति प्रभावित 11 जिल्लामा खटिएका ठूलो संख्यामा प्राविधिकहरूले सामूहिक राजीनामा दिएका छन्। इन्जिनियर, सब इन्जिनियर र ओभरसियरहरू गरी 1200ले राजीनामा दिएको उनीहरूले दावी गरेका छन्। प्राविधिकहरूले हिजो सहरी विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख शिवहरि शर्मा समक्ष राजीनामा बुझाएका हुन्। प्राविधिकहरू मङ्सिर 22 देखि आन्दोलनमा थिए। सामूहिक राजीनामाले घर निर्माणका लागि पहिलो किस्ताले दोस्रो किस्ता लिने तयारीमा रहेका भूकम्प पीडितहरू थप समस्यामा पर्ने भएका छन्। पुनर्निर्माणमा करिब 2700 प्राविधिक खटिएका थिए। प्राविधिकहरूले पर्याप्त मात्रामा सूचना सामग्री, सुरक्षा व्यवस्था तथा अभिमुखीकरण जस्ता नितान्त आवश्यक कार्यक्रम गर्न बजेटको व्यवस्था हुनुपर्ने, गाविसमा डकर्मी तालिम हुनुपर्ने, स्पष्ट कार्यदेश हुनुपर्ने, निर्देशिका अनुसार अनुसूची फारममा उपलब्ध गराउनुपर्ने, निर्माणाधीन घरको तस्बिर उपलब्ध गराउनुपर्ने र अन्य कर्मचारीले नियमअनुसार पाउने बीमा सुविधा तथा पूर्व भत्ता पाउनुपर्ने लगायत माग पूरा नभएको भन्दै राजीनामा दिएका हुन्।
सरकारले एमाले भ्रातृ संगठन युवा संघका रूपन्देही अध्यक्ष दुर्गा तिवारीको हत्या छानबिनका लागि एआइजी विज्ञानराज शर्माको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको छ। समितिमा डीआईजी यादव रेग्मी, एसएसपी मनोज नेउपाने र गृह मन्त्रालयका उपसचिव शिवराज जोशी सदस्य हुनुहुन्छ। तिवारीको सोमबार दिउँसो रूपन्देहीमा अज्ञात समूहले गोली प्रहार गरी हत्या गरेको थियो। यसैबीच आन्दोलनरत विपक्षी गठबन्धन दल सम्बद्ध युवा विद्यार्थीले हिजो राजधानीमा तिवारीको हत्या र संविधान संशोधनको विरोधमा प्रदर्शन र सभा गरेको छ। युवा संघ रूपन्देही अध्यक्ष दुर्गा तिवारीको हत्यामा संलग्न आशंकामा प्रहरीले हिजो 3 जनालाई पक्राउ समेत गरेको छ। घटनाबारे सोधपुछ र अनुसन्धानका लागि देवदह खैरेनीबाट उनीहरूलाई पक्राउ गरिएको इलाका प्रहरी बुटवलका डीएसपी मुकुन्द मरासिनीले बताउनुभयो। अनुसन्धानमा प्रभाव पर्ने भन्दै प्रहरीले उनीहरूको पहिचान खुलाएको छैन। हत्याको विरोधमा उत्रिएको युवा संघले हिजो पनि लुम्बिनी अञ्चल ठप्प बनाएको छ।
नेपाललाई अन्तर्राष्ट्रिय उडानका लागि थप एयर रुट दिन भारत सरकार सैद्धान्तिक रूपमा सहमत भएको छ। दुवै देशका नागरिक उड्डयन मन्त्रालयका अधिकारीबीच हिजो नयाँ दिल्लीमा सुरु भएको वार्तामा भारतले नेपाललाई थप एयर रुट दिन सैद्धान्तिक रूपमा सहमति जनाएको हो। दुई देशबीच थप एयर रुट तथा अन्य उड्डयन विषयमा छलफल भइरहेको छ। वार्ताको नेतृत्व नेपालका तर्फबाट पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्य र भारतका तर्फबाट उड्डयन मन्त्रालयका सहसचिव अरुण कुमारले गरेका थिए। वार्ता आज समेत चल्नेछ। हाल सिमराको रुटबाट मात्र अन्तर्राष्ट्रिय जहाजहरू नेपाल भित्रने गरेका छन्, जसका कारण नेपालले एयर ट्राफिकको समस्या झेल्नु परेको छ। नेपाली टोलीले जनकपुर, भैरहवा, नेपालगञ्ज र महेन्द्रनगरबाट पनि नेपाललाई अन्तर्राष्ट्रिय एयर रुटहरू दिन भारतलाई आग्रह गरेको छ।
हुम्ला स्थित हिल्सा नदीमा तिब्बत जोड्ने मोटर पुल सञ्चालनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो पुलको उद्घाटन गर्नुभएको छ। उद्घाटनका क्रममा दाहालले भन्नुभयो, पुल निर्माण भएपछि यसले समग्र कर्णाली र तिब्बतको व्यापारिक सम्बन्ध विस्तार भएको छ। पुल निर्माणले कैलाश मानसरोवर दर्शन गर्न जाने तीर्थयात्रीलाई पनि सुविधा पुग्नेछ। यसले चिनिया पर्यटकलाई नेपाल भ्रमण गर्न सहज हुने प्रधानमन्त्री दाहालले बताउनुभयो। सिमकोट हिल्सा मोटरबाटोको काम द्रुत गतिमा चलिरहेकाले चाँडै निर्माण सम्पन्न हुने उहाँले बताउनुभयो। दाहालले भन्नुभयो, अब हुम्लावासीलाई तिब्बतबाट ऊनदेखि नुनसम्मका सामग्री आयात गर्न सजिलो हुनेछ। हिल्सा पुलले पारी तिब्बत, वारी लिमी र मुचु गाविसलाई जोडेको छ। पुलको लम्बाइ 54 मिटर र चौडाइ 6 मिटर छ। यो पुलको निर्माण कार्य 2068मा थालिएको हो। करिब 6 वर्षमा 6 करोड 50 लाख रुपियाँको लागतमा पुल निर्माण सम्पन्न भएको प्रमुख जिल्लाधिकारी कृष्णबहादुर घिमिरेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। वर्षमा 1 खर्ब आम्दानी गर्दै आएका दूरसञ्चार उद्योगलाई प्रत्यक्ष लाभ पुग्ने गरी सरकारले आयकरमा छुट दिने व्यवस्था गरेको छ। संसदबाट हालै पारित औद्योगिक व्यवसाय सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको ऐनमा नेपाल टेलिकम र एनसेल लगायत ठूला इन्टरनेट सेवा प्रदायक कम्पनीलाई फाइदा पुग्ने गरी आयकर छुटको व्यवस्था गरिएको हो। ऐनको सो व्यवस्था अनुसार दुई ठूला दूरसञ्चार कम्पनीले मात्रै झण्डै 2.25 अर्ब रुपियाँ छुट पाउनेछन्। यसबाहेक अन्य सम्भावित कम्पनीहरूको आयकर छुट जोड्ने हो भने सरकारले थप राजस्व गुमाउनेछ। मंसिर दोस्रो साता पारित ऐनको दफा 22 उपदफा झ को 1 अनुसार 300 वा सोभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी दिने उत्पादनमूलक उद्योग, सूचना तथा सञ्चार प्रविधि उद्योगलाई त्यस वर्षको आयमा लाग्ने करको 15% छुट दिने व्यवस्था गरिएको छ। त्यस्तै उपदफा झ 2ले 1200 वा सोभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि प्रत्यक्ष रोजगारी दिने उत्पादनमूलक र सूचना तथा सञ्चार प्रविधि उद्योगलाई त्यस वर्षको आयमा लाग्ने करको 25% छुटको व्यवस्था गरेको छ। यो व्यवस्थाले निजी क्षेत्रको एनसेल र सरकारी स्वामित्वको नेपाल टेलिकम सहित वर्ल्डलिङ्क, सुबिसु लगायत केही कम्पनीलाई फाइदा पुग्ने देखिएको हो।
राजधानी प्रवेश गर्ने मुख्य नाका नागढुङ्गामा यातायात सहजताका लागि सुरुङ मार्ग निर्माण गर्ने तयारीको सम्झौता भोलि अर्थ मन्त्रालयमा हुने भएको छ। 2.6 किलोमिटर लम्बाइ रहने सुरुङ मार्ग जापान सरकारको ऋण सहयोगमा निर्माण हुन लागेको हो। जापानी सहयोग नियोग जाइकाले अन्तर्राष्ट्रिय बिडिङ मार्फत निर्माण गर्न लागेको सो सुरुङ मार्ग नागढुङ्गाको चेकपोस्ट नजिकको फाँटबाट सिस्ने खोलाको तल्लो भाग निस्कनेछ। त्यसको लिङ्क रोड काठमाडौँको सीतापाइलादेखि हुने बताइए पनि कलङ्की वा सीतापाइला भन्ने अझै टुङ्गो लागेको छैन। परियोजनाको सम्भाव्यता अध्ययन जाइकाले पूरा गरेको छ। जग्गा अधिग्रहण तथा अन्य मोडलबारे सम्पूर्ण काम सम्झौतापछि आरम्भ हुनेछ। यसको प्राविधिक पक्षहरू अध्ययनका लागि थप 1.5 वर्ष लाग्न सक्ने बताइएको छ। सन् 2019मा आरम्भ हुने र सुरु भएको 3.5 वर्षमा आयोजना सक्ने तयारी छ। सम्झौतामा जापानी राजदूत र अर्थ सचिवबीच सम्झौता हुनेछ।
नेपालका लागि अमेरिकी राजदूत अलाइना बी टेप्लिजले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मासँग भेटवार्ता गर्नुभएको छ। एमाले संसदीय दलको कार्यालयमा हिजो भएको भेटमा राजदूत टेप्लिजले नेपालको पछिल्लो राजनैतिक घटनाक्रमबारे ओलीसँग जिज्ञासा राख्नु भएको थियो। ओलीले संविधान संशोधन प्रस्ताव संविधान विपरीत आएकाले त्यसमाथि सर्वोच्च अदालतमा मुद्दा परेको र आफूहरूले पनि विरोध गरिरहेको जानकारी दिनुभएको थियो। एमाले संविधान संशोधन विधेयक दर्ता भएपछि संसदका 7वटा बैठक अवरुद्ध गरिसकेको छ।
स्वास्थ्य मन्त्रालयले आफू मातहतका बहिरङ्ग सेवा बिहान 10 देखि बेलुका 5 बजेसम्म सञ्चालन गर्न निर्देशन जारी गरेको छ। मन्त्रालयले सबै चिकित्सक तथा स्वास्थ्य कर्मीले कार्यालय स्तरमा अनिवार्य पोषक एप्रोनसँगै परिचय पत्र लगाएर काम गर्न समेत निर्देशन दिएको छ। मन्त्रालयले बहिरङ्ग विभागको टिकट काउन्टर अगाडि सबै डाक्टरले सेवा दिने दिन र समय स्पष्ट सबैले देख्ने गरी राखेको हुनुपर्ने उल्लेख गरेको छ।
आफन्तले पठाएको तथा आफैले भारतबाट कमाएर ल्याएको 500 र 1000 दरका भारू नोट जिल्लामा नसाटिएपछि बझाङका मानिसहरू नोट साट्नकै लागि भए पनि भारत जान थालेका छन्। सुरमा गाविसका ओब्जन बोहराले भन्नुभयो, यहाँका ब्याङ्क तथा व्यापारीहरूलाई पैसा साटिदिनका लागि धेरै ठाउँमा अनुरोध गर्दा पनि साटिएन, त्यही पैसा साट्न भारत जान लागेको हो। उहाँसँग 500 र 1000 दरका नोट 1 लाख बराबर रहेको छ। सो रकम आफू लगायत गाउँका आफन्तहरूले नसाटिएको रकम भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, कसैको 5,000, कसैको 10,000 छ। 6-7 जना आफन्तको जम्मा गरेर भए पनि यति रकम साटेर आउन भारत जान लागेको हो। भारतीय नोटहरू जिल्लामा चल्न छाडेपछि धेरैजसो गाउँले यसै गरी भारत गएर नोट साट्न थालेका छन्।
सीमावर्ती भारतीय रूपडिया बजारमा नेपाली उपभोक्ताको भिड नरोकिएपछि नेपालगञ्ज नाकामा कडाई गर्न थालिएको छ। दैनिक उपभोग्य वस्तुका सामान सस्तो पाइने भ्रममा पर्दै आएका नेपाली उपभोक्ताका लागि पारीको बजार धानिएको छ। रूपैडिया बजारका कारण नेपालगञ्जको व्यवसाय भने धराशयी बन्दै गएको त्यहाँका व्यवसायीले गुनासो गरेपछि नाकामा कडाई गरिएको हो। नाकामा कडाई गर्न थोरै सामानको पनि भन्सार अनिवार्य गर्न थालिएको छ। यसअघि घरका लागि केही दैनिक उपभोग्य सामान भन्दै ल्याउन छुट दिएको थियो, तर व्यवसायीले व्यवसाय चौपट भइरहेको गुनासो दोहोऱ्याएपछि कडाई गरिएको नेपालगञ्ज भन्सार राजस्व गस्ती टोलीले उल्लेख गरेको छ।
प्रेस काउन्सिलले 5 लाख राशिको राष्ट्रिय पत्रकारिता पुरस्कार यो वर्ष दुई पत्रकार सञ्जय नेउपाने र कर्ण बोहरालाई मरणोपरान्त दिएको छ। यसै वर्ष निधन भएका पत्रकार द्वय नेउपाने र बोहराका परिवारलाई प्रेस काउन्सिल सानिमा ब्याङ्क राष्ट्रिय पत्रकारिता पुरस्कार हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा आयोजित कार्यक्रममा हस्तान्तरण गर्नुभएको हो। जनही 2,50,000 रुपियाँ र प्रमाणपत्र सहितको सो पुरस्कार सञ्जयकी पत्नी राधिका र कर्णकी पत्नी ममतालाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले जिम्मेवार पत्रकारिताले मात्र समाजमा योगदान पुर्याउने भन्दै दिवंगत पत्रकार द्वयको स्मरण गर्नुभएको थियो। प्रेस काउन्सिलका अध्यक्ष बोर्णबहादुर कार्कीले दुई पत्रकारले पुर्याएको योगदान कदर गर्दै मरणोपरान्त पुरस्कार प्रदान गरिएको बताउनुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष महेन्द्र विष्टले दिवंगत पत्रकार नेउपानेले आर्थिक पत्रकारिता र बोहराले मोफसलमा रहेर पुर्याएको योगदान अतुलनीय रहेको बताउनुभयो।
बाराको बड्की फुलवरिया 8 सुनफुलवामा 11,000 भोल्टको विद्युतीय तार चुडिँदा 16 सर्वसाधारण घाइते भएका छन्। तार चुडिएर अनियन्त्रित विद्युतका कारण दर्जनौं घरका विद्युत meter, television, fridge, mobile set लगायतका सामान जलेको स्थानीयले बताएका छन्। गम्भीर घाइते शान्तिदेवी यादवसहित केहीको कलैया अस्पताल, अन्यको भारत बिहारको मोतिहारी तथा वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा उपचार भइरहेको डीएसपी राजेन्द्र रेग्मीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। मुलुकको बहुमूल्य सम्पत्ति सुन र पैसाको ढुकुटी रहने केन्द्रीय बैंकको भवन भूकम्प गएको झण्डै 2 वर्षसम्म पनि पुनर्निर्माण हुन सकेको छैन। 2072 साल वैशाखको भूकम्पले राष्ट्र बैंक केन्द्रीय कार्यालय, बालुवाटार ब्याङ्किङ कार्यालय, थापाथली र टक्सार विभाग सुन्धाराका भवनहरू भत्किएका थिए। भत्किएको 20 महिनासम्म पनि पुनर्निर्माण हुने कुनै सुरसार छैन। भवन बन्न नसक्नुले मुलुकको राष्ट्र केन्द्रीय बैंक दयनीय अवस्थामा देखिएको छ। यसले मुलुकको ढुकुटी नै असुरक्षित बन्दै गएकोमा विज्ञहरूले चासो प्रकट गरेका छन्। स्रोतले भन्यो, हालसम्म भत्किएका संरचनाहरू हटाउने कामसम्म पनि भएको छैन। माघदेखि घर भत्काउने काम सुरु हुन्छ, त्यसपछि भवन निर्माणको काम सुरु गर्छौं भनिए पनि सो सम्भव हुन सकेको छैन। भूकम्प गएको 20 महिनासम्म भवनको लागत मूल्याङ्कन र डिजाइन समेत तयार भएको छैन। परामर्शदाता छनौटकै लागि झण्डै 2 महिना समय खर्चिएको छ। भूकम्पले भत्काएका सर्वसाधारणका करिब 6 लाख घरहरू बन्न नसकेको विद्यमान अवस्थामा राष्ट्र बैंकको भवन पनि बन्न नसक्नु स्वाभाविक नै मानिएला। तर सर्वसाधारण जस्तै अनुदान पर्खनु नपर्ने र ढुकुटी समेत सुरक्षा दिनुपर्ने निकायको लाचारी टिठ लाग्दो देखिएको छ। राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक भास्कर मणि गेवालीले भन्नुभयो, राष्ट्र बैंक मुलुकको धन सम्पत्ति व्यवस्थापन र सुरक्षण गर्ने निकाय हो। त्यसैले ढुकुटी थन्काउने घर पनि बलियो र सुरक्षित हुनैपर्छ।
सरकारले खुल्ला प्रतिस्पर्धाबाट ऊर्जा मन्त्रालय मातहतको प्रसारण लाइन ग्रिड कम्पनीमा नेत्र गेवालीलाई प्रमुख कार्यकारी अधिकृत CEO नियुक्त गर्ने निर्णय गरेको छ। ऊर्जा मन्त्रालयका सचिव अनुप कुमार उपाध्यायको अध्यक्षतामा बसेको ग्रिड कम्पनी सञ्चालक समितिले छनौट समितिको सिफारिसमा गेवालीलाई नियुक्त गर्ने निर्णय गरेको हो। गेवाली त्रिभुवन विश्वविद्यालयका इलेक्ट्रोनिक इन्जिनियर विषयका प्राध्यापक हुनुहुन्छ। सरकारद्वारा CEO छनौट गर्न सहसचिव केवल भण्डारीको संयोजकत्वमा गठित समितिले खुला प्रतिस्पर्धाबाट आवेदन दिएका 5 जनासहित लिखित प्रस्तुति र अन्तर्वार्ता लिई मुख्य उम्मेद्वारका रूपमा गेवाली र वैकल्पिक उम्मेद्वारमा मोहन नेउपानेको नाम सिफारिस गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिको सान पाब्लितो बजारमा भएको विस्फोटमा परी 9 जनाको मृत्यु भएको छ, 60 जना घाइते भएका छन्। अधिकांश घाइतेको अवस्था गम्भीर रहेको स्थानीय अधिकारीले जानकारी दिएका छन्। सान पाब्लितोमा आतिशबाजीको सामग्री पाइने बजारमा विस्फोट भए पनि त्यसको कारण अझै के हो भनी खुल्न नसकेको बीबीसीले उल्लेख गरेको छ। सरकारले पुष्टि गरेका भन्दा बढीको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। मेक्सिको सिटीको बाहिर पर्ने सो बजारको पहिलो पसलमा आगलागी भएको र बाँकी अन्य बजारमा पनि सरेको थियो। सन् 2005 र 6 मा पनि भएका आगलागीमा सोही बजारमा ठूलो नोक्सानी भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चतुरबहादुर चन्द नेतृत्वको नेपाल क्रिकेट सङ्घ क्यानले आफूसँग समन्वय नगरी क्रिकेट विवाद समाधान गर्ने आइसिसीको कदम मान्य नहुने बताएको छ। विवाद समाधानका लागि आइसिसीले बनाएको सल्लाहकार समूहसँग काम गर्न आफूहरू तयार रहे पनि निर्वाचित कमिटीलाई बाइपास गरेर क्रिकेट विवाद समाधान हुन नसक्ने सो पक्षको जिकिर छ। निर्वाचित कमिटीको अस्तित्व जोगाउन काठमाडौँमा हिजो साधारण सभा गरी सो पक्षले आइसिसीले गठन गरेको सल्लाहकार कमिटीले विवाद समाधान नहुने निष्कर्ष निकालेको छ। सल्लाहकार समूहमा असन्तुष्टि जनाउँदै निर्वाचित कमिटीले आफ्ना प्रतिनिधि नपठाउने निर्णय गरेको थियो। चन्द नेतृत्वको निर्वाचित कमिटीलाई राष्ट्रिय खेलकुद परिषदले अवैधानिक भन्दै रमेश सिलवालको नेतृत्वमा तदर्थ समिति गठन गरेको थियो। क्यानभित्र चलेको वैधानिकताको लडाईँ र राजनीतिक हस्तक्षेपको कारण देखाउँदै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाली क्रिकेटमाथि प्रतिबन्ध लगाएको थियो।
चीनको बेइजिङमा भएको प्रथम उत्तरपूर्वी एसियन आइटिएफ टेक्वान्डो च्याम्पियनसिपमा नेपालले 4 पदक जितेको छ। च्याम्पियनसिपमा नेपाली खेलाडीले 2 रजत र 2 काँस्य पदक जितेको अन्तर्राष्ट्रिय आइटिएफ टेक्वान्डो महासंघका अध्यक्ष अञ्जन धमलाले जानकारी दिनुभयो। डिसेम्बर 15 देखि 20 सम्म भएको च्याम्पियनसिपमा व्यक्तिगततर्फ 1 रजत र 2 काँस्य तथा टिम इभेन्टमा 1 रजत जितेको हो। टिम फाइटको फाइनलमा नेपाली टिम उत्तर कोरियासँग पराजित भएको थियो। टिममा पूरण केसी, सुनिल बस्नेत, नामगेल तामाङ, रविन मगर र शिव पाण्डे सहभागी थिए।
अब मौसम। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी क्षेत्रमा आंशिक बदली हुन सक्नेछ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:50 भए पनि सूर्यास्त भरे साँझ 5:14 हुनेछ। हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। भने कान्तिपुर डायरीमा साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।